अनि मास्टर साहब नि, मास्टर साहब कता जानुभयो त? कुनै के भाँडाकुँडा बनाउनु पर्छ भनेर बोलाउनु भएको थियो।
भित्र कपडा फेरेर आइहाल्नुहुन्छ नि, त चिया खाँदै गर न।
हस्।
ए डम्बरे, त आइस?
आएँ मास्टर साहब।
घरतिर सबलाई आरामै होला नि?
ठिक छ मास्टर साहब, आफ्नो कर्म अनुसारले काम गरेकै छु, विष्टहरूले विश्वास गरेकै छन्, काम पाइरहेको छु मास्टर साहब।
ल ढिला होस्, बरु राम्रोसँग बनाएर ल्याएस् नि।
भइहाल्छ नि मास्टर साहब, मैले मास्टर साहबको काम गरिरहेकै छु नि, भोलि नै बनाएर ल्याउँछु मास्टर साहब। म मास्टर साहब म अहिले गएँ मास्टर साहब।
जा जा।
पठाइसक्नुभयो त्यसलाई? यसमा पनि धार लगाउनु थियो। ल हेर, आफूले खाएको गिलास त्यत्तिकै छोडेर गएछ भने बोलाउनुहोस् त्यसलाई। तल्लो जातले खाएको गिलास हामीले छुनु हुँदैन, फेरि त्यसको गिलास कसले माझ्छ? बोलाउनुहोस्।
डमरे, ए डमरे, सुन त।
मास्टर साहब फेरि के भाँडा छुट्यो कुन्नी? मास्टर साहब के छुट्यो?
होइन, तैँले चिया खाएको गिलास हामीले छुनु हुन्न भन्ने कुरा थाहा छैन? धोएर जानु पर्दैन? तेरो कमारा फेरि को छ यहाँ गिलास धुने? ओइ, तँ गिलास त्यही घोप्टाएर आइज, चोखो भएपछि म लिएर आउँछु। ल, यसमा पनि धार लगाएर लिएर आइज।
मान्छे भएर मान्छेको व्यवहार गर्नु नि, हेप्नुको नि एउटा सीमा हुन्छ नि। के हामी मान्छे होइनौँ र? त्यत्रो पढे लेखेको मान्छेको व्यवहार हेर, एउटा पशुवत व्यवहार गर्ने। संसार कहाँबाट कहाँ पुगिसक्यो, त्यसको पढाइलाई धिक्कार छ।
के भयो? किन एक्लै फतफताइरहेको आज तिमी? कसले के भन्यो त्यस्तो कुरो?
के हुनु नि, हामी तल्लो जाति रे, हामीले छोएको खानु हुँदैन रे, हाम्रो पानी चल्दैन रे। कस्तो सानो मानसिकता गएका तिनीहरू, सुन्दै रिस उठ्ने।
अब रिसाएर के नै हुन्छ र? पुर्खाको हाम्रो रगत पुरानै विचारधारा अनुसार चलेको यो समाज के गर्न सकिन्छ र बुढा?
किन सकिँदैन? हामी नै निहुरेर बाँचिरहेका छौँ। त्यो त सामन्ती सोच र सङ्कुचित मानसिकता भएका मान्छेले सोध्ने हो। हामीले मात्र बुझेर भयो र? तिनले पनि त बुझ्नु पर्यो नि।
कसरी बुझाउने यो रूढिवादी परम्परालाई? निर्मूल पार्न त सबैजना मिल्नु पर्यो नि। तिमी एक्लै फतफताएर हुन्छ? हामीले के गर्न सक्छौ?
सकिन्छ, किन सकिँदैन र? के कानुन नभएको देश हो र यो? हाम्रो देशमा कानुन छैन र? छ नि, तर कुचुर गर्न जाने को?
तिमी पढे लेखेका पनि छौ, कुरो पनि बुझिहाल्छौ। तिमी सुरु मात्र गर न, साथ दिने त निस्किहाल्छन् नि।
ठिक भनिस् तैँले, त्यसो नगरी भएको छैन, तर डर पो लाग्छ त। सुरुवात गर्ने कसरी हो? समाज यही हो, फेरि समाजका सबै मिलेर त हामीलाई लखटे भने नि।
ए बुढा, ए बुढा, नजाउनु भनेको।
त्यहाँ मान्छे कुद्या देखिरहेस् तैँले?
हाम्रो गाउँमा चोरले साह्रै दुःख दिइरहेछ। हिजो मात्रै उहाँको घरमा चोर्ने प्रयास गर्दाखेरि हामी गाउँले सबैले लखड्दा पुलबाट हाम फालेर बेपत्ता भयो।
सुनको सिक्री, औँठी त्यति मात्रै कहाँ हो र सर, दराजमा राखेको पैसा, गरगहना, दराज फुटाएर जम्मै सामानहरू चोरेर लग्यो।
तर सर, त्यो चोर हाम्रो गाउँ वरिपरिको जस्तो लाग्दैन, त्यो पक्कै पनि सहरतिरको हुनुपर्छ।
सूचना ढिलो ल्याउनु भयो, त्यो चोरले चोरेर भाग्यो नि, त्यसको फिङ्गर प्रिन्ट थियो होला, केही सबुत छोडेको थियो होला। हामी तपाईँले सूचना दिने बित्तिकै बेलैमा जान पायो भए त्यसलाई समात्न सक्थ्यौँ। यस्ता सूचना तपाईँहरूले बेलैमा नदिनाले हामीलाई अलिक गाह्रो हुन्छ, हामीले आरोप खेप्नुपर्छ काम गर्न सकेन भनेर।
त्यसो भए अब त्यो चोर पत्ता लाग्दैन त सर?
प्रमाणहरू नभेटेपछि कारवाही गर्न पनि समस्या हुन्छ, अपराधीहरू भाग्न सक्छ। त्यसैले नागरिकको दायित्व भनेको घटना घटेपछि तुरन्त प्रहरीलाई सूचना दिने, सबुत प्रमाण नष्ट नहोस्, प्रहरीले अपराधीलाई पक्राउ गर्न सकोस्, यति मात्रै हेर्नुहोस्। यो कुरा तपाईँहरूले बुझिदिनुपर्छ।
त्यही विश्वासले त हामी यहाँ आएका। अब हामी जाउँ सर।
अब तपाईँहरूमध्ये कसको चोरी भयो हो, दरखास्त लेखेर दिनुहोस्।
फेरि किन यसरी टोलाएर बसेको तिमी? ए प्रसाद लगाऊ।
मन्दिरमा आफै पूजा गरेर लाउन पाए पो लाउनु प्रसाद, त्यो अरूको हातबाट ल्याएको प्रसाद के लाउनु? तै लगा।
मन्दिरको होइन, खोला छेउमा नजिकै पार्टीमा एकजना साधु बाबा बस्नु भएको रहेछ। टाढैबाट एकजनालाई डाकेर प्रसाद मागेर ल्याए कि।
अचम्मै कुरा सुनाइस् तैँले। होइन, त्यो खोलाको छेउमा बाढी आयो भने त्यो बाबालाई बगाउँदैन रे? कत्रा कत्रा घर बगाइसक्यो उहाँ बाढीले।
तिमी पनि कस्तो कुरा गर्छौ, चान्चुने बाबा हुन् त, चमत्कारी बाबा रे। मैले सुने कि सबै कुरो ठ्याक्कै मिलाउँछन् रे। उहाँले दिएको प्रसाद लगायो भने त रोग पनि निको हुन्छ रे। त्यही भएर गाउँलेहरूको भिड छ। तिमी पनि यो प्रसाद लाउ त, कतै हाम्रो पनि सन्तान भइहाल्छ कि।
हो, त्यस्तैको भरमा पर्न त। त्यस्तै अन्धविश्वास र कुरीतिले गर्दा हाम्रो समाज यस्तो भएको। जसले जे जे भन्यो त्यसकै पछि लाग्छस् त। यस्तो गर्यो भने दुःख पाइन्छ बाबै, यस्तो पछि नलागे यस्तो कुराको।
उहाँ सबैले मानिरहेछन्, तिमी पनि आफ्नै लेडे ढिप्पी गर्छौ। तिमीलाई त राम्रो सल्लाह दिनै हुँदैन।
होइन, कहाँबाट पलाएछ फेरि त्यो जोगी?
ओम नमः शिवाय, हर हर महादेव, जय चामुण्डा। कल्याण हुन्छ बालक।
गाउँघरतिर गस्ती जाँदाखेरि गाउँघरका मान्छेहरूलाई भेला गर्नुहोस्, सुरक्षाको उपायहरू बताउनुहोस्। त्यसले गर्दा तपाईँ हाम्रो काम हल्का हुन्छ, इजी हुन्छ। अनि मिलन साहब, त्यसो खबर के छ?
सर, त्यहाँ केटाहरू लिएर म त्यहीँ बसिरहेको छु र त्यो हाम्रो एकदमै वाचमा छ र गाउँलेको भिड चाहिँ सर एकदमै छ सर।
त्यसले गाउँलेहरूलाई बेकुफ बनाइरहेछ होइन? हामीले पर्खेको भनेको औँठा छाप, त्यसको रिपोर्ट सायद आज आइपुग्ला। तपाईँको भरमा छौँ हामी, त्यो मान्छे भाग्ला, उम्केला।
एकछिन पर्खिनु, बाबा ध्यानमा हुनुहुन्छ, धैर्य गर्नु।
उहाँ सबै गाउँलेहरूले जान्ने बाबा भनेर कस्तो मानिरहेछन्, तिमी चाहिँ के भएको हँ?
हेर फुलकुमारी, तँ मेरो विश्वास गर, 10 नङ्ग्रा खिया, मेहनत गर, परिश्रम गर, तर त्यस्तो ढोङ्गीको पछि नलाग, दुनियाँको कुरा नसुन, हिँड गर।
आहा, यस्तो पो जिन्दगी। यही पैसाको लागि कति पाप गरे, कति अपराध गरे, तर यहाँ झुटो बोलेर झुक्क्याएर पनि कस्तो सम्मान पाएको छु।
काई साहब, कति होला पैसा?
त्यो गिलास र प्लेट कसले माझ्ने? पहिला गिलास र प्लेट माझ्ने, त्यसपछि हिसाब गरौँला।
ओइ, तैँले यो थाली छुनु हुन भन्ने कुरा थाहा छैन? त तल्लो जाति होइन, कसरी छुने हिम्मत गरिस्? तँलाई मर्दिउँ। तल्लो जात भएर तल्लो जातको हैसियतमा बस, हामीलाई छुने कोसिस नगर, बुझिस् तैँले?
मेरो पाप धुरीबाट कराउँदैछ।
मेरो कुरा सुन्न।
नकराउनुहोस्, तपाईँसँग बिहे गरेर त मेरो जिन्दगी नै बर्बाद भयो। तपाईँले चोरेर ल्याएको सम्पत्ति चाहिँदैन मलाई। म त कति अभागी रहेछु, चोरको स्वास्नी भएर बाँच्नु पर्ने। यदि तपाईँको यस्तै बानी हो भने तपाईँले कहीँ गए पनि शान्तिसँग बाँच्न सक्नुहुन्न।
साँच्चै नै रहेछ, जहाँ गए पनि जस्तो भए पनि गरेका गल्तीले छाती भत भत पोली मात्र रहँदो रहेछ। यो मनलाई शान्ति पार्ने एउटै छ उपाय, मैले पापको प्रायश्चित गर्नै पर्छ।
जय नेपाल।
सर नमस्कार।
नमस्ते।
सर मलाई कारबाही गर्नुहोस्, म आएँ।
मलाई थाहा थियो तिमी आउँछौ भन्ने। भन, के के गर्यौ तिमीले?
सर मैले के मात्रै गरिन, कतिको घाँटी रित्तो पारेँ, कतिको कान बुच्चै बनाएँ, कतिलाई झुक्क्याएँ, कतिलाई छक्क्याएँ। सर म अपराधी हुँ, मलाई कारबाही गर्नुहोस्, कारबाही गर्नुहोस् सर।
पश्चातापले पोल्यो?
पोल्यो सर। यस्तो अपराध लुकाएर लुक्दैन रहेछ सर। मेरो आत्मा सधैँ तर्प्यो, सधैँ भित्रभित्र पोलिरह्यो सर। प्रहरी परिचालन भएको मैले बुझेको थिएँ र पनि म झुक्क्याउँदै झुक्क्याउँदै हिँडेँ, कति परिवर्तन गरेँ, रूप चेन्ज गरेँ, तर मेरो मनलाई मैले चेन्ज गर्न सकिनँ सर। मेरो आत्माभित्र बल्यो सर, आगो बल्यो। मैले अन्तिम निर्णय गरेँ, मैले गरेका यी सब पापको सजाय मैले पाउनै पर्छ। त्यसैले म हजुर कहाँ आफै आएँ।
ढिलै भए पनि तिमीमा सकारात्मक सोच आयो। सोझा गाउँलेहरूलाई प्रसाद बाँड्यौ होइन तिमीले? माला लायो, खुट्टा ढोगायो। तिमीले बाँडेको फलफुल मध्येको एउटा स्याउमा भएको तिम्रो औँठाको छाप लिएका थियौँ हामीले। त्यसको रिपोर्टको प्रतीक्षामा थियौँ हामी। तिमी अहिले आउँदासम्म हाम्रो पुलिस गेटसम्म तिम्रो पछि थियो। के छ? स्याबास, रिपोर्ट आइसक्यो। स्याबास। सर, यो बाबाजीको फिङ्गर प्रिन्टको रिपोर्ट हो, उहाँकै मिसिलमा संलग्न गर्नुहोस् है त। हजुर हस्।
इन्सपेक्टर साहब, त्यहाँ चोर समातेको छ भने होइन?
समातेका छौँ।
खोइ कहाँ हो त?
देखाइहाल्नुहोस् त हामीलाई त्यो चोर को हो, त्यसलाई हामीले जानेको छौँ।
ए हेर त बाबाजी नै आउनु भएको छ।
बाबाजी, हो यो तपाईँहरूको सामान चोर्ने।
हेर लज नभएको हामीले तँलाई बाबा भनेर सबै गाउँलेले कति माया गरेका थियौँ, तँ त बाबाको नाममा एक नम्बरको चोर पो निक्लेछस्, तँलाई छोड्नु हुँदैन।
एकछिन बस्नुहोस्, उसलाई प्रहरी कार्यालयमा ल्याइसकिएको छ। अब जे कारवाही गर्छ कानुनले गर्छ, तपाईँहरू धैर्य ताप्नुहोस्।
त्यसो भनेर कहाँ हुन्छ? यत्रा गाउँलेको सामान कहाँ लग्यो यसले? त्यो चाहियो नि हामीलाई।
तपाईँहरूको जसको जे जे सामान हो हामी अनुसन्धान गर्छौँ। अदालती प्रक्रिया अनुसार कानुन त तपाईँहरूले आफ्नो सामान पाउनुहुन्छ, ढुक्क हुनुहोस्।
सर नमस्ते हजुर। सर म उजुरी दिन आएको, मैले कहाँ दिने हो उजुरी हजुर?
फेरि दाइलाई पनि के समस्या पर्यो?
सर मलाई धेरै अन्याय भयो हजुर।
के भयो?
मलाई आज यहीँ आउनु भएको छ उहाँले मलाई सार्वजनिक स्थलमा मन्दिरमा मलाई उहाँले थप्पड हान्नुभयो, मैले उहाँलाई छोएँ रे हजुर। यो मैले न्याय कहाँ पाउने हो? यो देशमा प्रजातन्त्र आयो भन्छन्, गणतन्त्र आयो भन्छन्, कता आयो हजुर यो? के हामी मान्छे होइनौँ? के मान्छे भएर जन्मेर हामीले मान्छेवत हामी बाँच्न पाउँदैनौँ?
हामीमाथि यस्तो पशुवत व्यवहार गर्ने? मलाई न्याय चाहियो सर।
कसैको घरको पिँढीको छेउमा मात्र गयो भने तिमीहरूले छुएको चल्दैन भन्छन्। साहब, के हामी मान्छे होइनौँ? त्यही भएर हामी आज न्याय माग्न आएको। हामीलाई न्याय दिनुहोस् साहब।
धिक्कार छ तिमीहरू जस्ता गाउँलेलाई। पढेलेखा भनाउँदा तिमीहरू, ठुल्ला जात तिमीहरू, तिमीहरू एउटा चोर एउटा ढोगीलाई त्यसका खुट्टा समात्यौ तिमीहरूले। तर मेरा 10 नङ्ग्रा खियाएर मैले बनाएका मेरा भाँडाकुँडा तिमीहरूका भान्सामा छन्, त्यसमा पकाएर खान्छौ तिमीहरू, के त्यो चाहिँ छुइँदैन? म एउटा मान्छे भएर सर, एउटा मान्छेको जुनी मैले बाँच्न नपाउने, मैले न्याय कहाँ पाउने हो सर? के यसै गरेर हाम्रो समाजमा शान्ति हुन्छ?
हेर्नुहोस् दाइ, तपाईँ पढे लेखेको मान्छे हो, म्याडम तपाईँ पनि पढे लेखेको मान्छे हो। प्रहरीले त समाजमा धेरै काम गर्नु छ, ठुला ठुला अपराध अनुसन्धान गर्नु छ, जघन्य अपराधहरूको अनुसन्धान गर्नु छ। तपाईँहरूले हामीलाई सहयोग गर्ने हो, समाजको शान्ति तपाईँहरू आफैले कायम गर्ने हो, मिलेर बस्ने हो। हेर्नुहोस् तपाईँहरूमा के फरक छ? जातिको कुरा, छुवाछुतको कुरा गरेर झगडा गरेर आउनुहुन्छ, समाजमा कसरी शान्ति हुन्छ? प्रहरी यस्ता कुरामा अल्झिनु परेको छ र तपाईँहरूको समाजको शान्ति खलबलिएको छ। म्याडम, तपाईँले उहाँमाथि अन्याय गर्नुभएको छ, तपाईँमाथि नेपालको कानुन त कारवाही हुन्छ। दाइ, तपाईँ सही ठाउँमा आउनुभएको छ, तपाईँ श्रम गर्ने मान्छे, तपाईँले न्याय पाउनुहुन्छ, शिर ठाडो गरेर बाँच्नुहोला।